मेरो राइट साइडमा चाहिँ सानो गाँठो आएको थियो होइन। त्यसपछि म एकदमै लकडाउन, त्यतिखेर कोरोनाको एकदमै बिगबिग्दी थियो र धेरै हस्पिटलहरूतिर जाने पनि सम्भव थिएन त्यतिखेर। र मैले चाहिँ मेरो पर्सनल डक्टरलाई देखाउँदा चाहिँ यो गाँठो हो, केही पनि होइन, यो त औषधि खाएपछि सन्चो भइहाल्छ नि भन्ने उहाँले भन्नुभयो। र पछि औषधि पनि खाएँ र पछि चाहिँ अलिकति गाह्रो हुँदै गयो मलाई। गाह्रो हुँदै गएपछि मैले त्यही बेलामा चाहिँ जुमबाट चाहिँ मैले मेरो एकल साँझ गरेँ। एकल साँझ गर्दाखेरि एकदमै सबैजनाले मन पराइदिनु भयो। मेरो मिठो मिठो गीतहरू मैले प्रस्तुत गरेको थिएँ। र त्यसपछि चाहिँ मलाई अलिकति गाह्रो हुन थाल्यो, एकदमै पेन हुन थाल्यो। र मेरो परिवार, मेरो श्रीमान महेशमान सिंहज्यूले चाहिँ अब तिमी जहिले पनि दुख्यो कि सिटामल र एन्टिबायोटिक खान्छौ, अब चाहिँ डक्टर देखाउनुपर्छ भन्दाखेरि मेमोग्राम गरिसकेपछि चाहिँ मलाई एकदमै डक्टरले चाहिँ काठमाडौँ जानैपर्छ भन्ने भयो। र मेरो ठुलो भिनाजु सिनियर सर्जन डाक्टर मनोहरलाल श्रेष्ठले चाहिँ मेरो एसिस्टेन्ट नेपाल क्यान्सर हस्पिटलमा छ डाक्टर कपेन्द्र अमात्य, र उहाँलाई देखाउँदा चाहिँ अब सबै अब के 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 केहरू अब गर्नुभयो उहाँले। त्यसपछि रिपोर्ट चाहिँ अब क्यान्सर भन्ने भयो होइन। म त यति साह्रो डराएँ, अब सबैजनाको सुनिराखेको र म आफै पनि लायनेस क्लबमा छु बुटोलमा। गाउँघरतिर जाँदाखेरि चाहिँ उनीहरूको ब्रेस्ट दुखेर कस्तो भइराखेको हुने, सेकेन्ड टाइम जाँदाखेरि पिप बगिराखेको हुने र अर्कोचोटि जाँदा त बितिसकेको हुने, किनभने उहाँहरूलाई थाहा पनि छैन कि उहाँहरूलाई क्यान्सर लागेर चाहिँ म बितेको भनेर। र मैले चाहिँ अनि अब आफूलाई एकदम अब म बाँच्दिनँ, मैले त त्यो देखिसकेको थिएँ नि त होइन, क्यान्सर पेसेन्ट, अनि अब म बाँच्दिनँ, एकदमै मलाई गाह्रो हुन्छ भनेपछि मैले परिवारहरूको चाहिँ धेरै सपोर्ट पाएँ। र मैले सुरुमा चाहिँ अब हामी आफै कलाकारहरू गएर चाहिँ भक्तपुरमा चाहिँ हामीले एडमिट गरेको थियौँ हाम्रो तारा थापा दिदी गायिका वरिष्ठ, र उहाँको पनि ब्रेस्ट क्यान्सर भएको भएर अपरेसन गरेर उहाँ सन्चो हुनुभयो। र उहाँलाई सुरुमा नै मैले फोन गरेँ, दिदी के भन्छ कस्तो हुन्छ, मेरो एकजना, अब मैले आफूलाई चाहिँ खोलिनँ मलाई भयो भनेर, मेरो कजनलाई चाहिँ यस्तो भइरहेछ कस्तो हुन्छ मलाई अनुभव बताइदिनु भन्दा उहाँले चाहिँ म त किमो गरेपछि 11 दिनपछि मात्रै उठ्छु, बल्ल ब्रस गर्छु, त्यस्तो गाह्रो हुन्थ्यो मलाई भनेर भन्नुभयो कि। अनि मलाई त झन् साह्रो एकदमै गाह्रो भयो ला, अब मैले कसरी गर्ने होला, मेरो कति ठुल्ठुलो सपनाहरू छ होइन, के के गर्नु बाँकी छ, गीत गाउनु छ, वर्ल्ड टुर गर्न छ, एकल साँझ गर्नु छ वर्ल्डमा होइन, त्यस्तोहरू सोचेर मलाई आफैलाई एकदमै मलाई गाह्रो भएको थियो। पछि अनि सबैजना घर परिवारले कसैले युएस जाम भन्छ, कसैले दिल्ली जाम भन्छ होइन, र तर नेपाल क्यान्सर हस्पिटलमा नै मेरो ट्रिटमेन्ट भयो। र सुरुमा चाहिँ मैले किमो गर्न स्टार्ट गरेँ। किमो गर्दाखेरि चाहिँ यति गाह्रो भयो, यो एउटा यो फिलामा चाहिँ एउटा इन्जेक्सन लगाउने रहेछ, त्यो इन्जेक्सन लगाएपछि 4 दिनसम्म त म त ल अब मरेँ, म बाँच्दिनँ भन्ने एउटा मलाई फिल भएको थियो। र 3-4 चोटि गरिसकेपछि चाहिँ 4 दिन मात्रै गाह्रो हुने रहेछ, त्यसपछि त फ्रेस। अनि म त हिँड्न थालेँ, प्रोग्राममा पनि कपालहरू झर्न थाल्यो होइन, प्रोग्राममा पनि जान थालेँ, रेकर्डिङ गर्न थालेँ, कुमार सानु दादासँग पनि गरेँ, झन्डै 9, 10, 11वटा जति गीत रेकर्डिङ गरेँ त्यो बखतमा। अनि मैले आफैले सोचेँ म त यस्तो स्ट्रङ रहेछु होइन, केही होइन, will power मेरो यस्तो स्ट्रङ छ, म चाहिँ किन वर्ल्ड रेकर्ड कायम नगर्ने भनेपछि मैले हाम्रो अध्यक्षज्यू हाम्रो सागर कटवालज्यूलाई फोन गरेँ। फोन गरिसकेपछि उहाँले भेटौँ न त भन्नुभयो। भेटिसकेपछि उहाँ र हाम्रो निर्णय भाइ म दुईजना आउनु भएको थियो घरमा। अनि मैले भनेँ मैले त यति कामहरू गरिरहेको छु यो क्यान्सर हुँदा पनि, मलाई त हजुरहरूले वर्ल्ड रेकर्ड दिनु पऱ्यो नि भन्दाखेरि मैले भनेर हुँदैन, एकचोटि लन्डनमा हामीले पठाउनु पर्ने हुन्छ हजुरको विवरण र हजुरले के के काम गर्नुभएको छ त्यो सबै भिडियो चाहिन्छ हामीलाई भनेपछि मैले उहाँलाई सबै उपलब्ध गराइदिएँ। र 1 महिना भइसक्यो, 1.5 महिना भइसक्यो, मलाई फोनै आएन कि उहाँ मतलब वर्ल्ड रेकर्डबाट उहाँकोबाट। अनि मैले के गरेको रहेछु त, मभन्दा कति स्ट्रङहरू हुनुहुन्छ वर्ल्डमा होइन, मैले केही गरेको छैन भनेपछि चाहिँ उहाँले एक दिन फोन गर्नुभयो, हजुरले त पाउनुहुने भयो नि लन्डनबाट आइसक्यो लेटरहरू सबै भनेपछि म यति खुसी भएँ। र उहाँहरूले मलाई, अनि मैले चाहिँ विशेष गरी म क्यान्सर पेसेन्ट हो भनेर चाहिँ कसैलाई पनि भनेको थिएन। त्यो त्यतिखेर चाहिँ एकदमै कोरोनाहरू भएको बेलामा मैले ग्लोभ्स लगाएर मलाई पनि हुन्छ कि कोरोना भनेर प्रोग्रामहरूतिर जाने सबैलाई मैले चाहिँ मलाई क्यान्सर छैन भनेको थिइनँ, छ भनेको थिइनँ। र पछि मैले बुक लेख्न थालेँ, स्टार्टिङदेखिको मेरो स्टोरी, मैले यो गरेँ, अपरेसन गरेँ, यति दिन भयो, यो सबै बुक लेखिसकेपछि चाहिँ मैले वर्ल्ड रेकर्ड र मेरो बुक दुईवटा इङ्ग्लिसको विनर्स गेल र जित्नेको हाँसो, मैले किनभने क्यान्सरलाई जितिसकेको थिएँ र उहाँहरू सबैजनालाई बोलाएर मदन कृष्ण दाई, हरिवंश दाई, सम्पूर्ण कलाकारहरूलाई राखेर चाहिँ मैले बुक र मेरो भिजुअल पनि मैले जति पनि मैले भोगेको कुराहरूको भिजुअल बनाएर मैले त्यो दिन बुक अनि मैले वर्ल्ड रेकर्ड त्यो दिन कायम गरेँ। र आजको नेपाल क्यान्सर निवारणलाई चाहिँ एकदमै हृदयबाट नै thank you भन्न चाहन्छु।